पानी पर्ला जस्तो गरेर चाहिँ आधी काम अड्केको थियो नि त आलु। यो चाहिँ सबै बिउको लागि राखेको लसुन, परको पनि राम्रो पो भइसकेछ। यस्तो घाम लागेको छैन नि, यति गरेन भने त। एकछिनपछि चाहिँ गोड्नु पर्ला 2 बजीतिर। अहिले त घाम त हो नि त, यो घाम आलु खन्दाखेरि खाएको भए नि आमा कस्तो शीतल हुन्थ्यो।
फिकर मान्छे नि लै पैसा छ ब्यागमा।
Hello everyone, welcome to my YouTube channel. साथीहरु, फेरि पनि मैले भिडियो स्टार्ट गरिसकेँ। अनि अहिले चाहिँ म बारी आइसकेँ है। अनि अब सेम भिडियो, अब हिजो पानी पर्ला जस्तो गरेर चाहिँ आधी काम अड्केको थियो नि त, आलुलाई फेद दिँदै थियौँ नि त। अनि फेरि आज चाहिँ यस्तो राम्रो दिन भएको छ कि हेर्नु नि, यस्तो मजाले घाम लागिरहेछ है। यो चाहिँ मेरो झोला, यो चाहिँ खास चाहिँ जुत्ता किन्नु जाँदाखेरि झोला देख्थेँ कि कस्तो सजिलो हुँदो रहेछ हौ। अब यहाँ जे सामान बोक्नु पनि सजिलै छ। मेरो चाबी, मोबाइल अड्याउने, मोबाइल पनि यसमै लाएर बोक्छु म होइन। अब नत्र भने अब माटोको काम छ, कस्तो धेरै उ हुन्छ है। अन्त अब अहिले चाहिँ कति 9-10 बज्न लाग्यो। अनि म चाहिँ खाना खाएर नुहाएर आएको है। अनि अब चाहिँ म त्यहाँ आलुलाई फेद हालिसक्छु। अनि यहाँ अलिकति त्यो फर्सीको बिउ पनि राख्नु छ होइन, यहाँ नपुग्ने नि भयो। अनि त्यो राख्छु होला। अनि फेरि घर रुम गएर गुन्द्रुक पनि निकाल्नु छ, निकाल्ने बेला भइसकेछ है। अब चाहिँ कामहरू यस्तै यस्तै छ। अब दिनकै म भिडियो बनाउनै सक्दिनँ, म कति दिनपछि भ्लगहरू भिडियोहरू बनाउँछु है। कहिले चाहिँ दिनकै हुन्छ र प्रायः दिनकै हाल्छु, कहिलेकाहीँ चाहिँ अब सेम भिडियो हुन्छ, अब के लाउने के बनाउने बनाउने हुन्छ कि। अनि कहिलेकाहीँ त लाग्छ नि मलाई 10-15 दिनमा कहिलेकाहीँ त एउटा भिडियो पनि हाल्दिनँ म होइन। कहिलेकाहीँ चाहिँ अब काम से अब काम भइरहेको हुन्छ र यो चाहिँ लगाऊँ भन्ने जस्तो हुन्छ र लाउँछु होइन। नत्र त कहिलेकाहीँ चाहिँ मेरो हुन्छ म घामले अरूभन्दा पनि साथीहरू मेरो अनुहार चाहिँ है घामले कि केले मेरो फेरि अनुहारमा पिट्टी पसिना आउँदैन हौ। आमा यत्रो अब घाममा जे भए पनि यो घाममा काम गर्दाखेरि पसिनाहरू आउँछ नि अनुहारमा, मेरो चाहिँ एकदम ड्राई छ कि अनुहारै स्किन। अनि यहाँको चाहिँ हेर्नु न, यो ढलेछ। यो चाहिँ सबै बिउको लागि राखेको लसुन, परको पनि बिउकै लागि राखेको लसुन धेरै भयो नि त एकचोटि। लसुन पनि 30 रुपियाँ किलो लगाइदिइरहेछ त अन्त बौलाएर। एट ल कस्तो राम्रो पो भइसकेछ। यति फर्सीले नपुग्ने भयो, यो टनेलमा लगाऊँ भनेको होइन, त्यति नै थियो, म त पुग्छ होला भनेको, तर उम्रिन चाहिँ सबै उम्रेको, नपुगेको मात्रै पातलो लगाइदिने, अब जस्तो आउँछ आउँछ है। अब यो प्याज पनि उखालिदिएर सोल्टीको बाख्राले खाए त हुन्थ्यो। चङ्खे छ नि आमा, म हारिदिएर नि म यस्तो अब यस्तो अस्ति बारिदिएको होइन। यो गोठ पनि कति मिलाउनु हौ, छ्या मलाई त झन्झटै लाग्यो हिजो यहाँ लुगा झुन्ड्याउने ठाउँ। अब यो लुगा रुमको लारायो भने फोहोर हुन्छ है। यहाँ आएर चेराङबाट हगेर त आमै गोबर हाल्दै आउँदैछु नि त। तहरूको त म ढाड नि ढाड। यहाँ भुत्ला यति झरेछ ओ माथि पो छ त। यस्तो हाँसो त कुखुराहरू छैन बाबै, थुक्का तेरी स्यालले लानु नसकेको। टोपीहरू पनि धुलो भइसक्यो। आज चाहिँ यो टोपी लाउनु पर्यो। यो पनि एकजना अङ्कलले ल्याइदिनु भएको थियो, खोइ उहाँ कम्पनीको अरे, उहाँको अफिसकै कम्पनीको होइन। यो यस्तो घाम लागेको छैन नि, यति गरेन भने त। तर यो टोपीले पो मलाई काम गर्नु डिस्टर्ब होला जस्तो छ। यो ज्याकेटको च्यान नै छैन कि। हिजो कस्तो आधी चाहिँ काम बनाइदियो कि पानीले। यो पनि गोड्नु छ। पहिले यता चाहिँ माटो लगाइसक्नु पर्यो है। यहाँ हिजो म लाउँदै थिएँ नि त, कहीँ नभएर पानी पर्ला जस्तो गर्यो है।
अब यस्तै भए पनि लगाइदिने, चिसै छ नि त। आमामामामा घाम हेर्नु न घाम। मलाई चाहिँ पर आलु गोड्दा गोड्दै अल्छी लाग्यो कि, अनि कस्तो धेरै घाम भयो नि त, अनि भिडियो बनाउनु पनि धेरै घाममा त मोबाइल तात्तिने भयो। अनि फेरि फर्सीको बियाँ राख्छु भनेर आएको म चाहिँ के इस फर्सीको बियाँ। अब यो चाहिँ उयो तल्लो काउली निक्लिएको छैन नि त। अब यो प्याजहरू त अब यस्तो छ, यिनीहरूलाई त अब हालिदिउँला, मैले अगाडि राखेको। अनि यो राख्नलाई चाहिँ म यहाँ आएको छु। अब अहिले भिडियो बनाउँदिनँ साथीहरू, अब एकछिनमा मैले झार चाहिँ आधी उखालेर आएको, यहाँ हेर्नु न आतिस टिन टिन एक्लै छु है, अल्छी पो लाग्यो क्या, एक्लै हुँदा त अल्छी लाग्छ। दिदीहरूलाई पनि चिसो लाग्यो अरे होइन, अनि आउँदिनँ भन्नुभयो, ठिकै छ भनेर म आएको। म चाहिँ पहिला फर्सीको बियाँ राख्छु, एकदम त्यो घाम धेरै भएर चाहिँ मोबाइल तात्यो कि है। अनि त्यही हो साथीहरू, अब टक्क पारेर म फर्सीको बियाँ राख्छु। घाम यस्तो राम्रो लागेको छ, दिन यस्तो राम्रो उग्रेर आएको छ नि है। अनि अब चाहिँ अरूभन्दा पनि के भएको त यो प्याजहरू त भाइ, मलाई त फापेन योचोटि प्याजले, कम्मर तातिएर अरूभन्दा माता यस्तो तातो छैन हेर्नु न, लचक लचक पनि यहाँ फाटेर बिचरा। अब पछि किन्छु, अहिले त अब यसले नि ठेलिरहन्छ, अब 3-4 महिनापछि भनेपछि जेठतिर किन्नुपर्छ कि, अझ धेरै बर्खा लागे हुन्छ नि त। अनि यहाँ धनियाँ उम्रिँदैछ, अल्छी पो लाग्यो हौ। मोबाइल कस्तो धेरै तातिन्छ, यही माटो खनेर म त राखिदिने, अस्ति पनि यस्तै गरिदिएको। के गर्ने, एकचोटि एकचोटि राखिदिने अनि सक्यो। घाम यस्तो लागेको छ त अब्बै। आएको म त मायालाई भेट्नु। कम्ती कडा छैन हौ साथीहरू, बाफ्रे 1 बज्यो। मैले चाहिँ फर्सीको बिउ राखेर आएँ अघि यहाँ आलु। हेलो पुन्टु, हेर्नु न गर्मीले लास्ट लास्ट छ केटाकेटी। अनि यहाँ एक्लै अल्छी लाग्यो कि दिदीहरू चाहिँ चारो लिएर आएको थियो कुखुरालाई दिउँ। अनि बाहिर त निक्लिनै सक्ने अवस्थै छैन, त्यही हिजो अलिअलि पानी पऱ्यो कि त्यही भएकोले ल कुखुरा बौलाउनु थाल्यो। गर्मी हुनुलाई पानी परेको हो कि त्यो, एकछिन अलिअलि पऱ्यो अनि त
सुत्ने खाट भए पनि सुत्थ्यो।
यस्तो पो घाम छैन हौ आमै। अब एकछिनपछि चाहिँ गोड्नु पर्ला 2 बजीतिर। अहिले त घाम त हो नि त, यो घाम हट्दैन, अब एकछिन बस्ने अनि गोड्ने। अहिले चारो दिइसक्यौँ त्यही भएर। सानो ढोका नलाउन बाबु। म चाहिँ साथीहरू आलुमा के भन्छ अरे, आलुलाई फेदिएर माट के भन्छ आलु गोडिसकौँ भनौँ न, फेद भन्दा आलु गोडिसकेर रुमै ल्याएको है। गलेर भिडियो बनाउनु झ्याउ लागेको थियो कि अहिले चाहिँ त्यहाँ घाम कस्तो थियो है। अनि यो चाहिँ बेलुका रोटी हिजो पनि रोटी नै खाएको, आज पनि रोटी नै खाने, कति भात खाने है। रोटी मुसेर फ्रिजमा राखिदिइराखेर जानु पऱ्यो, गएर पानी हाल्नु छ होइन। अनि त्यहाँ मैले भन्दा पनि काटिरहेको थिएँ, अहिले चाहिँ अल्छी लागेर ल्याइनँ। अब यो पिठोलाई मुस्ने अनि फेरि बारी पुगेर आउनु छ। कस्तो गलेको जस्तो हिजै सकिन्थ्यो कि, हेर्नु न त्यहाँ पानी पनि नपरेको है, हिजै सकिन्थ्यो। गाडाङ गुडुङ गरे एकछिन हावा चल्यो अनि मलाई फेरि डर लागिहाल्ने क्या है। अब अलिकति काट्छु है, एकदम चिसो छ नि त। आएकोमा कस्तो हो, मैले भिडियो अट्याउनु नजाने हो कि माथि नै, म त जति नुहाउँदा पनि चोयाले छोड्दैन। आयो हाँस मात्रै उठेर आउँछ क्या, नुहाइरहेको हुन्छु होइन, 2 दिन 3 दिनमा म नुहाइ नै रहन्छु है। साला चोयाले पनि छोड्दैन भने क्या। अब खरबुजा खाएर केटी गएर पानी हाल्छ होइन। आएको म त मायालाई देखेर अब यो खाने जान्ने अनि बिरे नुन भए चाहिँ मिठो हुन्थ्यो। कम्ती चिसो होइन। अघि चाहिँ मैले यो आलु खन्दाखेरि खाएको भए नि आमा कस्तो शीतल हुन्थ्यो। हात फुटेको छ कति धेरै, तर क्यामेरामा त देखिँदैन रहेछ, यस्तो फुटेको छ। किराले दाँत खाएको थियो होइन, अस्ति 2 ठाउँ भरेको थिएँ, 3 ठाउँ भरेको, एउटा बाङ्गो निकालेको है। अनि यस्तो चिसोहरू खानै हुँदैन क्या आमा। निन्दा लाग्ला जस्तो भएको थियो, छ्याङ्गै भयो। फाइनली साथीहरू आलु गोरेर चाहिँ यस्तो ब्युटिफुल देखिया छैन हो, राम्रै देखिँदो रहेछ। मलाई के भन्नुभएको थियो भने उता यो त टुसै नउम्रेको आलु लिएर रोपेको हो नि त, टुसा चाहिँ ल्याउँदा गाडीमै भाँच्यो भाँच्यो। अनि त्यसपछि उम्रिँदैन, अब यो त उम्रिँदैन, उम्रे पनि ढिलो उम्रिन्छ भन्यो। अनि अब बिउ पनि नपाउने होइन, अनि यस्तै रोपिदिएको। अनि पानी 2 लट लाउँदा त अब ठिकै हो, यतिको आएको छ होइन। जे भए पनि ल अब एक टनेल चाहिँ खाली नै हुने भयो भनेको अब टेन्सन हुन्छ नि त। अब हामी त भाडा तिरेर यसरी कमाइ यसरी काम गर्नुपर्छ, भाडा तिरी तिरी खेतीपाती लाउनुपर्छ होइन। अब जुन खेती लायो त्यो आएन भने हामीलाई घाटा जस्तै, उता प्याज त्यस्तै भइरहेछ है। त्यो त घाटामा गयो नि त, 20 रुपियाँ किलो बेच्नु पाए पनि बिउको त उठ्थ्यो नि त, बिउको पनि उठेन, मलको पनि उठेन। अनि त्यसपछि त्यस्तो हुन्छ नि, कति घाटा हुन्छ हामी कृषकहरूलाई पनि होइन। अब घाटा नाफा भए पनि अब त्यस्तै हो। म त खोइ खासै बोल्नु पनि आउँदैन, के बोली पठाउँछु बोली पठाउँछु। अनि आलु चाहिँ यस्तो राम्रो भएछ। अनि अब म चाहिँ पानी धनियाँलाई लाउँछु, धेरै भयो पानी नलाएको, पानी पर्ला जस्तो भएको थियो। हेर्नु न यहाँ गुन्द्रुक हाल्नु पनि भ्याएको छैन। यो साग पनि यस्तो भएछ, ठिकै छ, यो नआए पनि केही छैन। अब यो प्याज गोरेर एक लट पानी हालिदिन्छु। अब यो फाँडिदिने, अब केराउ सेराउ गोलीमार छैन। अनि यहाँ तोरी छरेको थियो, तोरी चाहिँ उम्रेछ ल। बिचरा बिजोक छ, बिजोक तरकारीको। आमामामा म त भुसुक्कै बिर्सेको, यहाँ पनि त तोरी छर्नु पर्ने थियो। यस्तै त छ त दिमाग, पासाको दिमाग। यहाँको पानी सुकिसक्यो। आज चाहिँ खन्नु भ्याउँछु भ्याउँदिनँ कि म त। अब यो तारेर लाउनु पर्ने हुन्छ कि म त मल लिएर बाङबुङ खनिदिउँ हो। अब रोपी पो दिन्छु म त, खन्छु पो होला। अनि फेरि मेरो चाहिँ अब कस्तो भयो भने सायद अहिले खन्छु होला होइन। अनि काम चाहिँ अब जे भने नि जसो भने नि अब एक लट केरा पठाइदिने बेला भएछ। काम नगरी बोलेर मात्रै भिडियो बनाउनु पर्ने कि त्यसका लागि।
अब म यहाँ बोल्दा काम बित्छ, काम गरेँ भिडियो बित्छ। अब कति मिठो, कति मिठो साथीहरू। अनि रायो चाहिँ आफूले खानु राखेको कि किरा हेर्नु त, म औषधि लगाएको छैन यिनीहरूलाई पनि, किरा कति त। त्यो चाहिँ मैले रुममै छोडेर आएँ है। पहिले म पानी हाल्छु अथवा त्यहाँ लसुन ए के पो तोरी छर्छु होला त्यो अघि बाँझो भएकोमा। अनि अब एकछिनमा भेटौँ ल। अब म उ नै छैन, अड्याउने नि ल्याइनँ।
अहिले
फिकर मान्छे नि लै लै पैसा छ ब्यागमा।
खाऊ न त नि।
म चाहिँ बारीबाट आएर हात खुट्टा धोएर होइन टक्क बसेर यहाँ चाहिँ हेर्नुहोस् माइली दिदीको रुममा।
तिमीलाई टन्सिल भएको नखाऊ है, मलाई त रुगा मात्रै लागेको।
Hello everyone.
टोपी कस्तो बाङ्गो भएछ है।
अनि म चाहिँ माइली दिदीको उता साइली दिदीको रुम, यता माइली दिदीको रुममा।
खाऊ न काइली,
अनि दिदीकोमा पाहुना आउनु भएको छ अरे।
बिच मात्रै भन न,
अनि
हामी त कोसेली खाँदै
होइन हेर्नु, अनि सोल्टिनीहरू चाहिँ घुम्नु जानुभएछ। अनि डिउ दिनुभयो, डिउ खाँदैछ हेर्नुहोस् उहिलेको गिलास यसो खानुपर्छ है। तपाईँले सुनि भइहाल्छ। अचार के को भन्नुहोस् न, काउरीको खाएर खाएर भन्दै लाउँदै हुनुहुन्छ त्यहाँ दिदीले, खाएर कस्तो खाना।
खाएर ल भन्न। ओ
यता बाबु खोक्दैछ ल, आमा सब बिमारी छ साथीहरू।
त्यही पनि अचार र डिउ खान छोडेको छैन। डिउ पछि छोडेको।
आरोन यता हेर्नुहोस् ल,
हेलो हेलो भनिदेऊ,